रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकभर हालसम्म 2356 जनाको कोरोना परीक्षण, 175 जना रेड जोनमा कन्ट्र्याक्ट ट्रेसिङको काम सकिएको सरकारको दावी। कोरोना भाइरसलाई पराजित गर्न लकडाउनलाई कडाई गर्नुपर्नेमा बागमती प्रदेशका राजनीतिक दलहरू सहमत। कंग्रेस सभापति देउबा भन्नुहुन्छ, सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टाइनमा राख्नुपर्छ। लकडाउनले घरेलु हिंसा बढ्ने खतरा बढ्यो। पीडक र पीडित एउटै छतमुनि रहँदा महिला र बालबालिका जोखिममा। विश्व स्वास्थ्य संगठन चीन केन्द्रित भएको अमेरिकाको आरोप, सहयोग कटौती गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। र लकडाउनकै बीचमै पनि एन्फाले सुरु गर्यो रङ्गशाला मर्मत, घाँस काट्ने र सम्याउने काम हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कोभिड-19 संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम सकिएको सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार अहिलेसम्मका 8वटा केसको कन्ट्र्याक्ट ट्रेसिङ सकिएको जानकारी दिनुभयो। संक्रमितहरू काठमाडौँ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 2 जना, बागलुङमा 2 जना र धनगढीमा 4 जना छन्। उहाँले हालसम्म 2366 नमुना परीक्षण भइसकेको पनि जानकारी दिनुभयो। परीक्षणको दायरा बढाउँदै लगिएको भन्दै प्रवक्ता देवकोटाले उपत्यका बाहिरबाट नमुना संकलन भएर आइरहेको बताउनुभयो। आजसम्मको तथ्याङ्क अनुसार उपत्यकामा 12 र बाहिर 122 गरी 134 जना आइसोलेसनमा छन्। 8580 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। हालसम्म काठमाडौँ उपत्यकामा 1965 र उपत्यका बाहिर 401 गरी जम्मा 2366 जनाको कोरोना संक्रमण परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जसमध्ये 175 जना रेड जोनमा रहेको प्रवक्ता देवकोटाले बताउनुभयो।
कोरोना भाइरसलाई पराजित गर्ने एकमात्र उपाय लकडाउन भएकाले यसको कार्यान्वयनमा कडाई गर्नुपर्नेमा बागमती प्रदेशका राजनीतिक दलहरू एकमत भएका छन्। बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आज आयोजना गरेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धी सर्वदलीय बैठकमा सहभागीहरूले सो विचार व्यक्त गरेका हुन्। उनीहरूले लकडाउनको अवस्थामा कृषकलाई आवश्यक पर्ने बिउ बिजन र मलको व्यवस्था गर्नुपर्ने, पशुपक्षीको दाना र स्वदेशमा उत्पादन भएको तरकारी बजारको उचित व्यवस्थापन गर्न पनि सुझाव दिएका छन्। नेकपा, कंग्रेस र राप्रपाका प्रतिनिधि सहभागी सो बैठकमा राहत वितरणलाई व्यवस्थित गर्नुपर्ने विषय पनि उठेको थियो। मुख्यमन्त्री डोरमणि पौडेलले कोरोना भाइरस नियन्त्रणमा प्रदेश सरकार निरन्तर लागि परेको बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले 13वटै जिल्लाका 119वटै स्थानीय तहमा प्रदेश सरकारले कोरोना प्रभावितका लागि खर्च गर्ने गरी रकम पठाइसकिएको जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टाइनमा राख्न सरकारलाई आग्रह गर्नुभएको छ। देउवाले आज भिडियो मार्फत सरकारलाई स्वास्थ्य सामग्री खरिद पारदर्शी बनाउन पनि आग्रह गर्नुभएको हो। सर्वोच्च अदालतले हिजो स्वदेश आउन चाहनेलाई नरोक्न आदेश दिएपछि देउवाले आज सीमापारी रहेका नेपालीलाई नरोक्न आग्रह गर्नुभएको हो। यस्तै स्वास्थ्य सामग्री खरिदमा विवाद र अनियमितता भएको आशंकाबारे पनि देउवाले सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले स्वास्थ्य सामग्री खरिदमा पारदर्शिता अपनाउन सुझाव दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्न सबैलाई अपील पनि गर्नुभएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई समेत उच्च सतर्कता अपनाएर काम गर्न सभापति देउवाको आग्रह छ।
अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। विश्वका बहुसंख्य मुलुक लकडाउनमा छन्। संयुक्त राष्ट्रसंघले कोरोनालाई दोस्रो विश्वयुद्ध यताकै सबैभन्दा खराब संकट भनेको छ। संसारभरिका मानिसले नै यति बेला सामूहिक आघातको सामना गरिरहेका छन्। यस्तो अवस्थामा अन्यको तुलनामा महिला र बालिका अझै बढी प्रभावित हुने राष्ट्रसंघले जनाएको छ। केही समय अघि मात्रै घरेलु हिंसाका घटना भयावह रूपमा बढेको भन्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्व समुदायलाई नै सचेत गराउनु भएको थियो। नेपालमा पनि घरेलु हिंसा जोखिम रहेको तर्फ सरकारवालाले सचेत गराएका छन्। पीडक र पीडित एउटै छतमुनि रहँदा पनि महिला र बालबालिका जोखिममा पर्ने उनीहरूको तर्क छ।
केही समय अघि मात्रै घरेलु हिंसाका घटना भयावह रूपमा बढेको भन्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्व समुदायलाई नै सचेत गराउनु भएको छ।
I appealed for an end to violence everywhere, Now. But violence is not confined to the battlefield. For many women, considered largest where they should be safest, in their own homes.
हिंसा कुनै एउटा रणभूमि जस्तो क्षेत्रमा सीमित हुँदैन। कैयौं महिला र बालिकाहरूका लागि आफ्नै घर सबैभन्दा असुरक्षित हुन सक्छ।
We know lockdowns and quarantines are essential to suppressing COVID-19.
यसबारे सबै राष्ट्र सचेत हुन आवश्यक छ।
बेलायती पत्रिका द गार्जियनको एक रिपोर्टका अनुसार कोरोना भाइरसको पछिल्लो कहरसँगै जारी लकडाउनले विश्वव्यापी रूपमै घरेलु हिंसामा वृद्धि भइरहेको छ। विश्वभरका लैंगिक हिंसा विरुद्धका अभियन्ताहरूले लकडाउनमा महिला तथा बालबालिकामाथि हिंसाको जोखिम बढ्ने अनुमान गरिसकेका छन्। यसको प्रत्यक्ष उदाहरण हेर्न अन्त होइन, भाइरसको उद्गम स्थल चीनलाई लिए पुग्छ। द गार्जियनका अनुसार चीनको हुवेईमा फेब्रुअरीमा मात्र घरेलु हिंसा साधारण समयमा भन्दा 3 गुणा बढेको पाइयो। गत वर्ष 47 उजुरी दर्ता भएकोमा यो वर्षको सुरुवातमै त्यहाँ 162 पुगेको थियो। चीन मात्र होइन, ब्राजिल, जर्मनी, इटाली, स्पेनसम्ममा लकडाउन तथा क्वारेन्टाइन अवधिमा दुर्व्यवहार बढेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। जुनसुकै महामारी भए पनि त्यसको प्रत्यक्ष असर पुरुष भन्दा महिलालाई बढी पर्छ। अहिले बन्दाबन्दीकै कुरा गर्दा पनि महिलाहरूमा घरेलु कामको बोझ पनि बढेको छ, जसले महिलाहरूमा अझ बढी तनाव र नैराश्यता बढ्ने गर्छ। यस्तो अवस्थामा महिलाका समस्यालाई बुझ्न नसक्दा परिवारमा असमझदारी तथा झैझगडा भई समस्या उत्पन्न हुने मनोविद गंगा पाठक बताउनुहुन्छ।
हस्बेन्ड पनि इन्टरनेटमै अनि बच्चा पनि इन्टरनेटमै, अनि सबै वर्कलोड चाहिँ नि म माथि पर्यो। त्यसले गर्दाखेरि मलाई त एकदम झ्याउ लाग्यो, झर्को लाग्यो, इरिटेसन भयो भन्नुहुन्छ। नगर यसो गर भन्दा पनि एक दिन होइन दुई दिन होइन, मैले मात्रै के नयाँ नयाँ कुरा इन्ट्रोड्युस गर्ने, मेरो हस्बेन्डले चाहिँ नि त्यो पार्टलाई हेर्दै हुन्थ्यो भन्ने गुनासो छ।
अर्कोतर्फ मदिरा सेवन, जुवातास लगायतका गतिविधिमा संलग्न हुनेको संख्या बढ्ने भएकोले पनि त्यसकै कारण पारिवारिक कलह पैदा भई महिलाहरू हिंसामा पर्ने गरेको मनोविद पाठकको भनाइ छ।
छिमेकी कतातिर गएर सबै तास खेलेर सिद्ध्याएर राति हुँदा आएपछि अब एकदम ड्रिङ्क गरेर ड्रङ्क भएर आएपछि घरमा झगडा भयो भनेर उहाँ महिलाले एकदम रुनुहुन्थ्यो, रोइ रोइ भनिरहनु भएको थियो। पनि एक किसिमको चाहिँ डोमेस्टिक भाइलेन्स नै हो।
बाहिरी सम्पर्क नहुने र साना साना कुरामा पनि कचकच गर्ने बानीले पनि लकडाउनको समयमा पारिवारिक कलहमा घिउ थप्ने गर्छ। तनाव र चिन्ताको अवस्थामा व्यक्तिले कुन सही, गलत र कुन जिस्किएको भनेर छुट्याउन नसक्दा पनि मानसिक रूपमा आफूलाई पीडित महसुस गर्ने, आत्मसम्मानमा ठेस लागेको महसुस गर्ने र त्यसले गर्दा अत्याधिक सोच्ने बानीको विकास भई एन्जाइटी एवं डिप्रेसनको शिकार हुने जोखिम बढ्ने मनोचिकित्सक एवं अनुसन्धानकर्ता ऋषभ कोइराला बताउनुहुन्छ।
मान्छेले यदि कुनै सहायता पाउने समय ठाउँ पायो या बाहिर निक्लिन पायो भने सहायता पाउँछ। त्यस्तो बेलामा चाहिँ मान्छेले कुनै सहायता नपाउँदाखेरि पेल्न सक्ने मान्छेले बढी पेल्ने पनि सम्भावना बढी हुने भएको कारणले यस्तो हुन्छ। सँगै बसिरहनु पर्दाखेरि मान्छेमा द्वेष, मान्छेमा रिस, आवेगहरू आउने हुन्छ।
सँगै राखेका भाँडाकुँडा त आपसमा ठोकिन्छन् भने घर परिवारका सबै सदस्य एकै ठाउँमा हुँदा एक अर्कोसँग मनमुटाव नहुने त कुरै भएन। एकले अर्काको भावना नबुझ्ने, सहयोग नगर्नेदेखि केटाकेटीको कुरासम्मले महिलाहरू तनावमा हुन्छन्, जुन पारिवारिक हिंसाको कारण बन्न सक्ने र त्यसले नै जोखिम पैदा गर्ने गर्छ।
सेयर नगर्ने, कसैलाई केही नभन्ने, मनमा आएको कुरालाई पनि भित्रै दबाउने अनि सोचेर बस्नेमा ओभर थिङ्किङ समस्या आउँछ र ओभर थिङ्किङ भनेको अलमोस्ट नेगेटिभ हुन्छ, त्यो त एन्जाइटीमा, डिप्रेसनमा परिणत हुन्छ।
तर प्रहरीको आँकडा हेर्ने हो भने लकडाउनको यो अवधिमा घरेलु हिंसाका घटना दर्तामा कमी आएको छ। प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार पछिल्लो लकडाउनका अवधिमा प्रदेश 1मा 4, 2मा 7, बागमती प्रदेशमा 3, गण्डकी प्रदेशमा 2, प्रदेश 5मा 7, कर्णाली प्रदेशमा 1, सुदूरपश्चिममा 10 र काठमाडौँ उपत्यकामा 10वटा घटना दर्ता भएका छन्।
घरेलु हिंसामा निकै कमी आएको छ। 15 दिनको तथ्याङ्क विवरण हेऱ्यौँ भने देशभरिमा घरेलु हिंसाको दर्ता संख्या 44 मात्र छ। अघिल्लो महिना यही समयमा यो संख्या 547 थियो। यसका विविध कारणहरू छन्। मानिसहरू घर घरमा छन्, परिवारका सबै सदस्यहरूको ध्यान कोरोनाबाट कसरी आफू बच्ने र परिवारलाई जोगाउने भन्ने छ।
विश्वभरि नै घरेलु हिंसाको घटना बढिरहेका बेला नेपालमा भने घटना घटेको भन्दा पनि दर्ता नै नभएको हो कि भन्ने प्रश्न यथावत छ। यद्यपि प्रवक्ता जोशीले प्रहरीले सकेसम्म घटना बाहिर ल्याउने प्रयास गरिरहेकोले त्यसमा सम्बन्धित पीडित पक्षले नै सूचना दिन आह्वान गर्नु भएको छ।
यो लुकाएर लुक्ने कुरा होइन, किनभने अहिले चाहिँ सबै कुराहरू मिडियाबाट, प्रहरीबाट पनि, आयोगहरूबाट पनि यसलाई यो कुरा रिपोर्टिङको लागि इन्करेज गरिरहेको छ। हामीले पनि इन्करेज गरिरहेका छौँ। आफ्नै छेउमा प्रहरी अहिले ठाउँ ठाउँमा खटिया छ, त्यहीँ भने पनि हुन्छ। आफन्तहरूले पनि यो कुरामा सपोर्ट गर्छन्। एनजिओ, आइएनजिओ विभिन्न सङ्घ संस्थाले पनि रिपोर्ट ल्याइदिने हुनाले पहिले जस्तो अहिले लुक्छ भन्ने कुरा छैन।
प्रहरी प्रवक्ता जोशीको भनाइमा मनोचिकित्सक कोइरालाको पनि मत ऐक्यता रहेको छ। घटना लुकाउनु नै हिंसालाई प्रोत्साहन गर्नु भएकोले पनि हिंसा लुकाउन नहुने उहाँको सुझाव छ।
र आफूलाई कुनै सेफ च्यानलहरू बनाइरहनुपर्छ, जसले गर्दाखेरि यस्तो खालको भएको खण्डमा मद्दत हुन्छ। सरकारी गैर सरकारी संस्थाहरू छन् जसको नम्बरहरू छ आपतकालीन समयमा प्रयोग गर्ने, त्यसमा पनि नअन्कनाइकन गर्नुपर्छ। हिंसा लुकायो भने अझ बढ्दै जान्छ।
कोरोना भाइरसको त्रास र भयले अहिले अधिकांश मानिस तनावमा छन्। तनाव भएका बेला साना साना कुरामा झनक्क रिस उठ्ने, छटपटी बढ्ने, मदिरा धूमपान सेवन गर्ने लगायतका गतिविधि देखा पर्छन्। यस्तो भएमा पारिवारिक कलह र हिंसाका घटना हुन सक्छन्। त्यसैले पनि यस्ता कुरामा न्यूनीकरण आवश्यक छ, जसले महिलाको सम्मान मात्र होइन, तनावका बीचमा पनि आपसी सौहार्दता अभिवृद्धि गर्छ र सुन्दर र स्वस्थ समाजको निर्माण हुन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विश्वभर फैलिएको कोरोना भाइरसले राजनीतिज्ञ, कलाकार, खेलाडी लगायत सबै वर्ग प्रत्यक्ष प्रभावित छ। कतिपय कलाकारको त भाइरस संक्रमणकै कारण ज्यान गएको छ भने संक्रमित मध्ये धेरै आइसोलेसनमा छन्। कोही संक्रमण मुक्त भएर सामान्य जीवनमा फर्किसकेका छन् भने कोहीले ज्यान समेत गुमाएका छन्। हामीले कोरोना प्रभावितको अनुभव र ज्यान गुमाउनेहरूको बारेमा एक सामग्री समेटेका छौँ।
त्यसलाई जुलुसको तलतल लाग्यो भने यस्तो महामारीमा पनि त्यो सडकमा निस्किनेछ। तख्त नशी सरहरू।
विनोद विक्रम केसीको कवितालाई गायक सुगम पोखरेलले आवाजमा उतारेको यो हरफ जस्तै कोरोना संक्रमणको त्रासमा अहिले विश्व घरभित्र बस्न बाध्य छ। तर संक्रमित भएकाहरू विशेष हेरचाहका लागि अस्पतालमा छन्। कोरोना संक्रमणका कारण सधैँ चर्चाको वरिपरि रहने कलाकार, राजनीतिज्ञ, खेलाडीहरू पनि अस्पतालमा त कोही आइसोलेसनमा छन्। गत मार्च 27मा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उनी हाल अस्पतालको आइसियुमा छन्। कोरोना संक्रमण भए पश्चात उनको प्रतिक्रिया यस्तो थियो।
I've developed mild symptoms of the coronavirus, that's to say.
मेरो रिपोर्टमा कोरोना संक्रमण पुष्टि भयो। अब म सेल्फ आइसोलेसनमा छु र घरबाटै काम गरिरहेको छु।
I'm self-isolating.
उनको स्वास्थ्य सुधार उन्मुख छ। परिवारका सदस्यमा कोरोना संक्रमण पुष्टि भएपछि जोन्सन मन्त्रीमण्डलका एक मन्त्री माइकल गोभ सेल्फ आइसोलेसनमा छन्। त्यस्तै बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यानकक समेत संक्रमित छन्। हाल उनी आइसोलेसनबाट निस्किसकेका छन्। स्विडेनकी 17 वर्षीय युवा अभियन्ता ग्रेटा थुनबर्ग, फ्रान्सका राजनीतिज्ञ तथा ईयूको ब्रेक्जिट सहजकर्ता मिसेल बार्नियर हाल आइसोलेसनमा छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोकी श्रीमती सोफी ट्रुडो हाल संक्रमण मुक्त छिन्। पत्नी संक्रमण भए पश्चात प्रधानमन्त्री ट्रुडो 14 दिनसम्म घरमै आइसोलेसनमा बसेका थिए। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजकी श्रीमती बेनुगा गोमेज समेत संक्रमित थिइन्। हाल उनी संक्रमण मुक्त भइसकेको स्पेन सरकारले जनाएको छ। सबैभन्दा धेरै संक्रमितको ज्यान गएको मुलुक इटलीका राजनीतिज्ञ निकोला जिनग्रेटी समेत संक्रमित भए। सत्ताधारी प्रजातान्त्रिक पार्टीका नेता समेत रहेका उनी पहिलो संक्रमित राजनीतिज्ञ भए। इरानका उपराष्ट्रपति मसौमेह इप्टेकर समेत संक्रमित व्यक्ति हुन्। यद्यपि सरकारी अधिकारीका रूपमा संक्रमण पुष्टि भएका उनी सातौं व्यक्ति हुन्। संक्रमणले राजपरिवारलाई समेत पछ्यायो। बेलायती राजकुमार चार्ल्सलाई मार्च 25मा संक्रमण पुष्टि भयो। उनी आइसोलेसनबाट 30 मार्चमा बाहिर आए। पश्चिमी युरोपको मोनाकोका राजकुमार अल्बर्ट दोस्रोमा समेत कोरोना संक्रमण पुष्टि भयो। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेमा कलाकार छन्। बेलायती कलाकार तथा राजनीतिज्ञ लर्ड बाथको कोरोना संक्रमणकै कारण 87 वर्षको उमेरमा ज्यान गयो। ब्रिटिस हास्य कलाकार एडी लाजले गत बिहिबार 78 वर्षको उमेरमा संक्रमणकै कारण ज्यान गुमाए। गायक जोन प्रिनको संक्रमणकै कारण बुधबार निधन भयो। फ्रेन्च कलाकार तथा मोडल ओल्गा कुरिनलेको मार्च 15मा संक्रमण पुष्टि भयो। अस्कर अवार्ड विजेता अभिनेता टम ह्याङ्क्स र उनकी श्रीमती रिता विल्सन कोरोना संक्रमण पश्चात आइसोलेसनबाट घर फर्केका छन्। हास्य कलाकार ली म्याकलाई गत 26 मार्चमा संक्रमण पुष्टि भयो। अरूलाई हँसाउने उनी अहिले आफै पीडामा बसिरहेका छन्। चेल्सीका खेलाडी क्यामुल हुडसन र आर्सनलका Spanish head coach Mikel Arteta पनि संक्रमित छन्। 52 वर्षीय इभान गेलोज मरिनाकिजलाई संक्रमणका कारण म्यान्चेस्टर सिटीमा आर्सनलको खेल नै स्थगित हुन पुग्यो। बास्केटबल खेलाडी केभिन डुरान्ट, कोलम्बियाका साइक्लिस्ट फर्नान्डो समेत संक्रमित छन्। रेडियो कान्तिपुरका लागि बेलायती पत्रिका टेलिग्राफको सहयोगमा रमेश दुलाल।
कोरोना महामारीका बेला बिना सूचना अस्पतालमा उपस्थित नभएका लुम्बिनी प्रादेशिक अस्पतालका 5 जना चिकित्सकलाई प्रदेश 5 सरकारले कारवाही गरेको छ। उनीहरूलाई कारवाही स्वरूप सेवाबाट हटाइएको प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। रेडियोलोजी विभागमा कार्यरत तारा प्रसाद शर्मा र वरदान ओली, ENT विभागका प्रकाश नेउपाने, युरोसर्जन सुभाष चन्द्र चौधरी र आकस्मिक विभागमा कार्यरत प्रकृति कार्कीलाई सेवाबाट हटाइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनालले जानकारी दिनुभयो।
कालोबजारी गरेको अभियोगमा पक्राउ परेका सुलभ अग्रवाललाई 7 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। अग्रवाललाई प्रहरीले आज सरकारी वकिल कार्यालय मार्फत म्याद थपका लागि सिडिओ कार्यालय पेश गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले अग्रवाललाई कालोबजारी गरेको कसुरमा न्यायिक हिरासतमा राख्न सिडिओ कार्यालयसँग 7 दिनको अनुमति मागेको थियो। प्रहरीको माग अनुसार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले अग्रवाललाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको समय दिनुभएको हो। अग्रवालले ज्वरो नाप्ने थर्मल गन कालोबजारी गर्ने गरेको सूचना पाए लगत्तै महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले जरुरी पक्राउ पुर्जी लिएर हिजो नक्सालबाट पक्राउ गरेको थियो।
बेल्जियममा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै त्यहाँ रहेका नेपाली समुदायमा चिन्ता थपिएको छ। युरोपका अन्य मुलुकमा रहेका नेपाली जनसँग समन्वय गरेर कोरोनासँग लड्ने योजनामा नेपाली समुदाय छ, तर त्यहाँ पनि प्रशस्त मात्रामा परीक्षण नभएकाले त्रास उत्तिकै छ। बेल्जियमबाट निलम घिमिरेको रिपोर्ट।
10 दिन आईसीयूमा उपचारपछि घर फर्केका कोभिड-19 संक्रमित विष्णु रिजालको अनुभव।
डाक्टरहरूले बिचमा चाहिँ 5 दिन पछाडि चाहिँ मलाई अर्धचेतमा ल्याएर कोभिड भन्दा पनि अझ डेन्जरस हुने तरिकाले निमोनिया बढेको छ, कोभिडलाई बचाउन सकिन्छ, यो निमोनिया एकदम डेन्जर भएको हुनाले चाहिँ धेरै गाह्रो भइसक्यो, तपाईँको के छ भनाइ, के छ राय भनेर चाहिँ मलाई डाक्टरहरूलाई चिठी सोध्नु भएको थियो। म जसै पनि म बाँच्नुपर्छ, म बाँच्नै पर्छ, जसै पनि मैले धेरै गर्न बाँकी छ अझै, त्यस कारण चाहिँ मलाई चाहिँ जसरी हुन्छ सन्चो गराउनुहोस्, म घर फर्किनै पर्छ भनेर चाहिँ मेरो आफ्नो जुन इच्छा बल, इच्छा शक्ति मैले डाक्टरहरूको अगाडि देखाएँ।
उनी मृत्युलाई जितेर आए। यद्यपि स्पेनमा 10,000को संख्यामा रहेका नेपालीमा 7 जनालाई संक्रमण देखिएको छ। यता बेल्जियममा पनि 10 जना संक्रमित भइसकेका छन् भने 3 जनालाई श्वास प्रश्वासमा समस्या आएपछि अस्पतालमा भेन्टिलेटरको सहयोगमा राखिएको स्थानीय अस्पतालका डाक्टर लुकले बताए। युरोपका विभिन्न देशमध्ये पोर्चुगलमा सबैभन्दा धेरै 35,000को हाराहारीमा नेपाली छन्। यहाँ 20 जनालाई संक्रमण भए पनि कोही खुल्न भने चाहेनन्। युरोपमा लगभग 70,000को संख्यामा रहेका नेपालीमा लगभग 50 जनाको हाराहारीमा संक्रमित भएको अनुमान गरिएको छ। यद्यपि उनीहरू मिडियामा मात्र होइन, आफ्ना साथीभाइलाई पनि जानकारी दिँदैनन्। यसले समस्या जटिल हुने भएकाले यो स्तरको चेतनाको खाँचो भएको एनआरएनए अन्तर्राष्ट्रिय समन्वय कोषको सहकोषाध्यक्ष लोकप्रसाद दाहालको अनुभव।
जब रिकभर भएर फर्किने बेलामा मात्रै थाहा पाउँछौँ, तर त्यो एक महिनाको पिरियड भइसकेको हुन्छ, लगभग 15-20 दिनको पिरियड भइसकेको हुन्छ। त्योभन्दा पहिले जानु बेलामै, हस्पिटल जाने बेलामा मलाई चाहिँ यस्तो सिम्टम देखेको छ, तपाईँहरू पनि अलिकति बी केयरफुल भएर बस्नु होला है भनेर भन्न मात्रै सक्यौँ भने पनि हामी नेपालीहरू अझ सुरक्षित हुन सक्छौँ।
उपचारमा सहज नभएको सबैले बताइरहँदा अस्पताल कतिको सहज छ त? पुनः दाहाल।
मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि यहाँ चेक चाहिँ गरेको छैन। यस्तो चाहिँ सम्पन्न राष्ट्रमा पनि र लगभग लगभग हामी बेल्जियममा पनि 8-10 जना साथीहरूलाई चाहिँ त्यस्तो त्यो झन् झन् एकदमै त्यो लास्ट क्रिटिकल नभइकन अनि तँलाई चाहिँ कोरोनाको सिम्टम छ, तँले चाहिँ घरमा चाहिँ अपार्ट र त परिवारदेखि लिएर त छुट्टै बस भनेर उहाँहरूलाई फर्काइदिने काम भएको हुनाले हामी यो उसमा चाहिँ देखिएका छौँ अहिले।
यस्तोमा नेपाली समुदायले पनि आफैभित्र उच्च स्तरको समन्वय र विश्वास बढाउन जरुरी छ। रेडियो कान्तिपुर, निलम घिमिरे, बेल्जियम।
अब केही समाचार संक्षेपमा। डोटीमा क्वारेन्टाइनमा बसेका 305 जनाको स्वाब आज संकलन गरिएको छ। केन्द्रीय संकट व्यवस्थापन केन्द्र काठमाडौँको समन्वयमा डोटीका चिकित्सक र प्राविधिकहरूको सहयोगमा उनीहरूको स्वाब संकलन गरिएको प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले बताउनुभयो।
लकडाउनको समयावधि थपिँदै गएपछि धनकुटाको महालक्ष्मी नगरपालिकाले नियमित औषधि सेवन गर्नुपर्ने दीर्घरोगका बिरामीलाई घर घरै औषधि उपलब्ध गराउन थालेको छ। लकडाउनका कारण औषधिका लागि बजार आउन जान समस्या भएपछि नगरपालिकाले चिकित्सकको सिफारिसका आधारमा औषधि खरिद गरेर बिरामीका घरैमा पुर्याइदिन थालेको हो।
नेपालमा रहेका जर्मन र ब्रिटिस दूतावासले आज दुईवटा जहाज चार्टर गरी आफ्ना नागरिक स्वदेश लगेका छन्। जर्मन दूतावासले कतार एयरवेजको जहाज चार्टर गरी 20 जना ग्रीन कार्ड वाहक नेपाली, युरोपियन युनियनमा आबद्ध देशका नागरिक र जर्मन नागरिक लगेको हो।
पाकिस्तानबाट धर्मको प्रचारमा आएका 9 जना गुरुहरूलाई रौतहटको देवाही नगरपालिकास्थित प्रहरी निगरानीको क्वारेन्टाइनमा राखिएको छ। यही चैत 4 गतेदेखि रौतहटका विभिन्न मस्जिद र मद्रसामा धर्म प्रचारका क्रममा रहेका पाकिस्तानी नागरिकलाई देवाही गोनाही 2 करुनिया स्थित मस्जिदमा प्रहरीको निगरानीमा राखिएको जिल्ला प्रहरी प्रमुख एसपी रविराज खड्काले बताउनुभयो।
लकडाउनका कारण आफूहरू मारमा परेको भन्दै मकवानपुरका किसानले आफ्नो खोरमा रहेका सम्पूर्ण कुखुरा नष्ट गरिदिन स्थानीय प्रशासन समक्ष आग्रह गरेका छन्। कुखुरा व्यवसायी संघ मकवानपुरले आज प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाललाई ज्ञापनपत्र बुझाउँदै जिल्लाभर किसानहरूको खोरमा रहेका करिब 14 लाख कुखुराको सरकारी अभिलेखन गरेर नष्ट गरिदिने वातावरण बनाइदिन आग्रह गरेका हुन्।
काठमाडौँबाट आवश्यक स्वास्थ्य सामग्री र किट लिएर गएको हेलिकप्टरले स्वाब सङ्कलनका लागि स्वास्थ्यकर्मीलाई 5 ठाउँमा लगेको थियो। राजपुर, चौरा चौतारा, धुरकोट, बिपिनगर र मौवाबाट 9वटै स्थानीय तहले बनाएका 24 क्वारेन्टाइनमा बसेकाहरूको स्वाब सङ्कलन गरिएको हो।
पाल्पामा विपन्न र ज्याला मजदुरी गर्ने 5000 परिवारलाई राहत वितरण गरिएको छ। 10 स्थानीय तहले उनीहरूलाई आआफ्नै मापदण्ड बनाएर राहत दिएका हुन्। ज्याला मजदुरी गर्ने, घरमा अन्नको जोहो गर्न नसक्ने विपन्न परिवारलाई अवस्था र परिवार संख्या हेरेर राहत वितरण गरेको स्थानीय तहले जनाएका छन्।
लकडाउन कार्यान्वयन नभएपछि बर्दियास्थित नेपाल भारत सीमामा 600 बढी सशस्त्र प्रहरी परिचालन गरिएको छ। लकडाउनपछि पनि सीमा क्षेत्रबाट आवतजावत नरोकिएपछि बाँकेबाट थप सशस्त्र प्रहरी सुरक्षा बलको अस्थायी क्याम्प थपिएको हो। 82 किलोमिटर लामो नेपाल भारत सीमामा 87 ठाउँमा सशस्त्र प्रहरी बल तैनात गरी गस्ती बढाइएको छ।
उदयपुरको कटारी नगरपालिका 1 बेलासोत स्थित क्वारेन्टाइनमा राखिएका 26 जनाको स्वाब परीक्षणका लागि आज धरान पठाइएको छ। स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल र कटारी नगरपालिकाको स्वास्थ्य शाखाको संयुक्त टोलीले 15 दिनदेखि क्वारेन्टाइनमा बसेका उनीहरूको स्वाब संकलन गरेर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको परीक्षण ल्याबमा पठाएको हो।
र रौतहटको चन्द्रपुर 6 स्थित एन्फाको महिला फुटबल एकाडेमी क्वारेन्टाइनमा राखिएका 50 जनाको स्वाब परीक्षणका लागि आज जनकपुर पठाइएको छ। कोरोना भाइरसको संक्रमणको आशंकामा क्वारेन्टाइनमा रहेका 54 जना मध्ये 4 जना पछि आएकाले उनीहरूको स्वाब भने संकलन गरिएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल आयल निगमले आगामी आइतबारदेखि भरी सिलिन्डरको ग्यास बिक्री गर्ने निर्णय गरेको छ। एलपी ग्यासको अभाव घटेपछि निगम व्यवस्थापनले पुनः 14.2 किलो सिलिन्डरको ग्यास बिक्री गर्न ग्यास उद्योगीलाई निर्देशन दिएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलका अनुसार ग्यास उद्योगीहरूले भोलिदेखि 14.2 किलो ग्यास रिफिल गर्नेछन्। भरी सिलिन्डरको ग्यास भने 3 दिन पश्चात मात्रै बिक्री गर्न पाइने उहाँले बताउनुभयो। आयात पर्याप्त हुँदाहुँदै बजारमा अभाव देखिएपछि निगमले 1.5 सातादेखि 7.1 किलो ग्यास भरेर बिक्री गर्न निर्देशन दिएको थियो। सोही अनुसार ग्यास उद्योगीहरूले रिफिलिङ गरिरहेका छन्। भोलिदेखि पुनः 14.2 किलो ग्यास भर्न प्रक्रिया सुरु हुने निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो।
मेगा ब्याङ्क नेपाल लिमिटेडले कोरोना भाइरस रोकथामका लागि नेपालका 7वटै प्रदेशलाई 5-5 लाख रुपियाँ हस्तान्तरण गरेको छ। 6वटै प्रदेशमा रकम हस्तान्तरण गरिसकेको मेगा ब्याङ्कले पछिल्लो पटक प्रदेश नम्बर 5लाई सहयोग हस्तान्तरण गरेको हो। मेगा ब्याङ्कको बुटवल स्थित चौराहा चोक शाखाका प्रबन्धक दीपक नेउपानेले प्रदेश 5का मुख्यमन्त्री शङ्कर पोखरेललाई 5 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। मेगा ब्याङ्क सञ्चालक समितिले गरेको निर्णय अनुसार ब्याङ्कले कोरोना रोग रोकथाम नियन्त्रणका लागि 7वटै प्रदेशलाई 5-5 लाख गरी 35 लाख रुपियाँ सहयोग गरेको हो। यसैगरी केन्द्रीय सरकारले स्थापना गरेको कोषमा ब्याङ्कले 1 करोड रुपियाँ सहयोग गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन चीन केन्द्रित भएको अमेरिकाले आरोप लगाएको छ। अमेरिका प्रवेशमा अन्य मुलुकलाई प्रतिबन्ध लगाए पनि चीनलाई ढोका खुल्ला राख्न WHO को सुझावका बीच अमेरिकाको सो प्रतिक्रिया आएको छ। चीन केन्द्रित मनस्थितिमा WHO गुज्रिएको भन्दै अमेरिकाबाट आर्थिक सहयोग बन्द गर्ने चेतावनी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिनुभएको हो। अमेरिकामा विश्वमा सबैभन्दा धेरै कोरोना संक्रमित पुष्टि भएको छ। कोरोनामा उद्गम स्थल चीनको वुहानमा कोरोना संक्रमण नियन्त्रणमा आएपछि जनजीवन सामान्य उन्मुख हुन थालेको छ।
कोरोना भाइरस महामारीलाई दृष्टिगत गरी संयुक्त राष्ट्रसंघले शान्ति सैनिक परिचालन र अदली बदलीका सबै कार्यक्रम आगामी जुन 30 तारिकसम्मका लागि स्थगित गरेको छ। राष्ट्रसंघका अनुसार विश्वका विभिन्न भागमा तैनात शान्ति सैनिक, सैन्य अधिकृत तथा प्रहरी अधिकारीहरूको परिचालन पनि स्थगित गरिएको छ। राष्ट्रसंघीय महासचिवका प्रवक्ता स्टेफन डुजारिकले भन्नुभयो, हाम्रो अहिलेको सर्वोच्च प्राथमिकता नै विश्वका सबै सङ्कटपूर्ण ठाउँमा खटाइने वर्दीधारी सैनिकहरूमा कोभिड-19 नभएको सुनिश्चित गर्नु रहेको हुन्छ। उहाँले केही विशिष्ट अवस्थामा यस व्यवस्थामा सामान्य फेरबदल हुन सक्ने स्पष्ट पार्नुभयो। राष्ट्रसंघको सो निर्णयका बारेमा शान्ति सैनिक र प्रहरी पठाइरहेका सबै मुलुकहरूलाई जानकारी गराइएको पनि उहाँले बताउनुभयो।
अब खेल प्रसंग। लकडाउनकै बीचमा पनि अखिल नेपाल फुटबल संघ एन्फाले त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको मैदानको मर्मत सुरु गरेको छ। कोरोना भाइरसको कारण सरकारले लकडाउन घोषणा गरेपछि रोकिएको मैदानको मर्मत कार्य आजबाट पुनः सुरु गरिएको हो। अहिले मैदानमा घाँस काट्ने, सम्याउने, पानी हाल्ने जस्ता काम थालिएको एन्फाले जनाएको छ। लामो समय मैदानको स्याहार नगर्दा घाँस लामो हुने र मर्ने भएकाले राष्ट्रिय खेलकुद परिषदकै कर्मचारीले घाँस काट्ने र पानी हाल्ने काम सुरु गरेको एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। कोरोनाको कहरले महामारीको रूप लिए रंगशाला पनि प्रयोग गर्नुपर्ने स्थिति आउन सक्ने भन्दै मर्मत र सम्भार थालिएको शेर्पाले उल्लेख गर्नुभयो। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगपछि रंगशालामा कुनै खेलकुद गतिविधि भएको छैन। कोरोनाकै कारण नेपालको गृह मैदानमा खेल्ने तय भएको विश्वकप छनौट अन्तर्गतका खेलहरू रोकिएका छन्। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग गृह मैदान रंगशालामा खेल्न बाँकी छ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।